सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर वट सावित्री पूजाबाट। मिथिलाञ्चलमा शुक्रबार वट सावित्री अर्थात् बरसाइत पर्व मनाइएको छ। विवाहित महिलाले मनाउने यो पर्वलाई लिएर वटवृक्ष भएको ठाउँमा पूजाका लागि महिलाको बिहानैदेखि भिड लागेको छ। पर्वमा महिलाहरू नयाँ साडी, साया, ब्लाउज, लहठी, श्रृङ्गारका सामानका अतिरिक्त पूजाको सामग्री किन्छन्। नवविवाहित महिलाहरूका लागि यो पर्वमा बेहुलाको घरबाट पूजाको सामग्रीका अतिरिक्त पाहुर समेत आउँछ। वट सावित्री पर्वलाई नारीत्व रक्षा, सन्तान प्राप्तिमा सहयोग गर्ने पर्वको रूपमा लिइन्छ। मिथिला संस्कृतिमा यो पर्व आदर्श नारीत्वको प्रतीक बनेको छ। यो पर्व मिथिलाञ्चलमा प्रत्येक वर्ष ज्येष्ठ महिनाको औँसी तिथिमा मनाइन्छ। हिन्दू धर्ममा बरको बोटको महत्त्व रहेको छ। बरको बोटमा भगवान ब्रह्मा, विष्णु र महेशको वास हुने पुराणमा स्पष्ट भनिएको छ। यो वृक्षमुनि बसेर पूजा, व्रत, कथा आदि सुन्दा मनोकामना पूर्ण हुने जनविश्वास छ। बरको बोट आफ्नो विशालताका लागि प्रसिद्ध छ। दार्शनिक दृष्टिबाट बरको बोट दीर्घायु तथा अमरत्व बोधको प्रतीकको रूपमा स्वीकार गरिएको छ। बरको बोट ज्ञान र निर्वाणको पनि प्रतीक मानिएको छ। भगवान बुद्ध यही वृक्षमुनि ज्ञान प्राप्त गरेका थिए भन्ने मान्यता छ। बरको वृक्षमुनि श्रीमानको दीर्घायुको लागि पूजा गर्नु यो पर्वको अङ्ग बनेको छ। महिलाहरूले व्रत पूजा गरी कथा सुनेर बरको वृक्षमा सुतीको धागो बाँध्छन्। जनकपुर 4 की मिक्की झाले यो पर्वको तयारी केही दिन अगावैदेखि सुरु गरेको बताइन्। बरसाइत पर्वलाई सावित्री तथा सत्यवानको कथासँगै जोडिएको छ। मध्य प्रदेशको मुख्यमन्त्रीमा जनमत पार्टीका सतीश कुमार सिंहले दावी पेश गर्दै हुनुहुन्छ। सप्तरी क्षेत्र नम्बर 2 को कबाट निर्वाचित सिंहलाई मुख्यमन्त्री बनाउने जनमत पार्टीले निर्णय गरेको हो। सिंह सप्तरी क्षेत्र नम्बर 2 कबाट प्रत्यक्ष निर्वाचित छन्। उनले पहिलो कार्यकालको सरकारमा अर्थमन्त्री र भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री पराजित गर्दै जीत हासिल गरेका थिए। सिंह मधेस प्रदेश सभाका अर्थ तथा योजना समितिका सभापति समेत हुन्। सुरुदेखि जनमत संसदीय दलका नेता महेश प्रसाद यादवलाई मुख्यमन्त्री बनाउने पार्टीको तयारी थियो, तर दाबी पेश गर्ने दिन जनमतले सतीश सिंहलाई मुख्यमन्त्री बनाउने निर्णय गरेको छ। हिजो प्रदेश सभामा जसपा नेपालका नेता एवं मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत प्राप्त गर्न नसकेपछि प्रदेश प्रमुख सुमित्रा भण्डारीले नयाँ मुख्यमन्त्रीका लागि शुक्रबार भोलि बिहान 10 बजेसम्म दाबी पेश गर्न आह्वान गर्नुभएको थियो। संविधानको धारा 168(2) मा प्रदेश सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्ने प्रावधान छ। आजै सिंहलाई मुख्यमन्त्री बनाउन दलले बहुमत सहित प्रदेश प्रमुखलाई दाबी पेश गर्ने दलको तयारी छ। मधेसमा जनमतको नेतृत्वमा नयाँ सरकार गठनका लागि नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनमत पार्टीबीच यसअघि नै सहमति भइसकेको छ। जनमतलाई 25 सिटको एमाले, 9 सिटको माओवादी, 7 सिटको एकीकृत समाजवादी तथा 1 सिटको नागरिक उन्मुक्ति र संघीय समाजवादी पार्टी गरी 55 मत पुग्ने आंकलन छ। मधेसमा सरकार गठनको लागि 54 मत आवश्यक पर्छ। बिजुलीका पोल बिहिबार रातिको हावाहुरीले ढल्दा वीरगञ्ज र आसपास क्षेत्रमा 9 घण्टादेखि विद्युतीय आपूर्ति बन्द भएको छ। गर्मीको यो याममा बिजुली नहुँदा यहाँका जनजीवन नराम्ररी प्रभावित भएको छ। बिहिबार 1 बजेतिरको हुरीले ढलेको पोल उठाउन युद्धस्तरमा काम भइरहेको बताउँदै नेपाल विद्युतीय प्राधिकरण वीरगञ्ज वितरण केन्द्रका प्रमुख अवधेश कुमार दुबेले आज अपराह्नसम्ममा बिजुली आपूर्ति हुने जानकारी दिएका छन्। वीरगञ्ज र आसपासका क्षेत्रमा 56,000 बिजुलीका ग्राहक छन्। अहिले यहाँ वर्षा भइरहेको छ।
धनुषामा यस वर्ष अर्थात् चालु आर्थिक वर्षमा आँपको उत्पादन गत वर्षको तुलनामा अत्यधिक भएको छ। आँपको उत्पादन राम्रो रहेकाले आर्थिक समस्याबाट गुज्रिरहेका किसानलाई धेरै राहत भएको बताइएको छ। जिल्लाका विभिन्न ग्रामीण तथा शहरी क्षेत्रमा गरिएको आँप खेतीबाट चालु आर्थिक वर्षमा 23,100 मेट्रिक टन आँप उत्पादन भएको एक तथ्यले जनाएको छ। विभिन्न प्रजातिका रु 23 करोड 10 लाख मूल्य बराबरको आँप उत्पादन भएको छ। कृषि ज्ञान केन्द्र धनुषाका अनुसार यस जिल्लामा 4000 हेक्टर जमिनमा आँपको रुख रहेकोमा 2300 हेक्टर जमिनमा उपरोक्त परिमाणमा आँप उत्पादन भएको जनाइएको छ। गत आर्थिक वर्षमा पनि किसानले सोही अनुपातमा आँपको खेती गरेका थिए। एक वर्ष आँप फल्ने र अर्को वर्ष आँप नफल्ने प्राकृतिक कारणले गत वर्ष आँपको उत्पादन अत्यन्त कम भएको थियो। त्यसकारण आँपको उत्पादन कम हुँदा महँगो भएको तथा भारतीय बजारबाट आयात गर्नुपर्ने बाध्यता रहेको थियो। यस वर्ष आँपको रुखमा लटरामा फल लागेकाले व्यापारी किसानको आँप बगैँचामा गएर आँपको ठेक्का लिने गरेका छन्। जिल्लामा करिब 75% किसान आँपको खेती गर्ने गरेका छन् भने 25% किसान आफूलाई खानका लागि खेत तथा बारीमा आँपको रुख लगाउने गरेको सो केन्द्रको कार्यालयले जनाएको छ। धनुषामा आँपले व्यावसायिक रूप लिएपछि उत्पादन भएको आँपको कारोबारमा साना तथा ठूला करिब 10,000 व्यापारीले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा रोजगारी पाएका छन्। यसपटक हुरी, असिना पानी र झरी नआएकोले आँपलाई क्षति नभएको हो। जिल्लामा बटेश्वर गाउँपालिका, गणेश मानचारनाथ नगरपालिका, मिथिला नगरपालिका र धनुषधाम नगरपालिकाका लगायतका स्थानमा व्यावसायिक रूपमा आँप खेती भइरहेको छ। यहाँ उत्पादित आँप हेटौडा, बुटवल, नारायणगढ तथा काठमाडौँ लगायतका अन्य सहर तथा भारतीय बजारमा समेत बिक्री हुने गरेको छ। यहाँका किसानले मालदा, बम्बई, दसरी, कलकतिया, वैशाली, आम्प्राली, नक्कु, आउवा लगायतका आँप खेती गर्ने गरेको केन्द्रले जनाएको छ। चैतको दोस्रो हप्तादेखि हालसम्म नेपाल भारत सीमा बिटा मोडमा 68 लाख रुपैयाँ मूल्य बराबरको 1,14,321 किलो आँप जनकपुर आयात भएको प्लान्टे क्वारेन्टाइन कार्यालय बिटामोडका प्रमुख किशोर यादवले बताए। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गिरिबन्धु टी स्टेटको फाइल खोल्न तयार हुनुहुन्छ भनी गृहमन्त्री रवि लामिछानेलाई प्रश्न गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै महामन्त्री शर्माले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कंग्रेसले 70 बिघाको कमिसन खाएको भनेर आरोपित गरेको भन्दै सो उपर छानबिन गर्न चुनौती दिएका हुन्। उनले गिरिबन्धुको अनुसन्धान गरेर कंग्रेसलाई दण्डित गर्न चुनौती दिए। उनले फाइल खोल्न तयार हुनुहुन्छ भनी गृहमन्त्रीलाई प्रश्न गरे। महामन्त्री शर्माले गृहमन्त्रीले गिरिबन्धु टी स्टेटको सम्बन्धमा फाइल खोल्न होइन बोल्न पनि नसक्ने बताए। उनले ओलीले शिक्षा मन्त्रीमाथि गरेको टिप्पणी बारेमा समेत पार्टी सभापति समेत रहेका गृहमन्त्रीले बोल्न नसकेको बताए। उनले भने, म यहाँनिर गृहमन्त्रीजीलाई खोज्न चाहन्छु। सत्ता गठबन्धन दलको सबैभन्दा ठूलो अध्यक्षले कंग्रेसले बेचेर 70 बिघाको कमिसन खायो भने जे आरोप लगाउनु भएको छ त्यसमाथि अनुसन्धान गरेर कंग्रेसलाई दण्डित गर्न के तपाईँ गिरिबन्धुको फाइल खोल्नका लागि तयार हुनुहुन्छ? म जान्दछु, खोल्न होइन बोल्न पनि उहाँ सक्नुहुन्न। उनले न्यू रोडमा सडक पेटी बढाउनु जरुरी रहेको धारणा राख्दै मेयर बालेन्द्रले ठिक काम गरेका समेत बताए। उनले मेयर शाहलाई काम गर्न दिनुपर्ने बताए। त्यस्तै महामन्त्री शर्माले अदालतले निर्दोष साबित गरेपछि पनि क्रिकेटर सन्दीप लामिछाने विश्वकप खेल्न जान नपाएको भन्दै अमेरिका जान नपाउनुमा कहाँ कमजोरी भयो भनी परराष्ट्र मन्त्री र खेलकुद मन्त्रीसँग जवाब मागे। उनले अदालतले गरेको फैसला सुसूचित गराएर भिसाको लागि वातावरण बनाउनु पर्नेमा सरकारले त्यसो गर्न नसकेको बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक निशा डाङ्गीले राजनीतिक लाभका लागि असम्भव योजनाहरू घोषणा गर्ने गरिएको भन्दै त्यसरी घोषणा नगर्न सरकारको ध्यान आकर्षण गरेका छन्। प्रधानमन्त्रीको विशेष समयमा बोल्दै बिहिबार सचेतक डाङ्गीले अपर्याप्त स्रोतको धरातल थाहा हुँदाहुँदै राजनीतिक लाभका लागि असम्भव योजना घोषणा नगर्न सरकारको ध्यान आकर्षण गरेका हुन्। उनले आधार बिनाको पूर्वाधारमा लगानी बन्द गर्नुपर्ने पनि बताए। उनले राष्ट्रिय गौरवका आयोजना प्रधानमन्त्री वा मन्त्रीको व्यक्तिगत इच्छा वा चाहनामा नभई निश्चित मापदण्डका आधारमा छनौट गर्नुपर्ने पनि बताए। उनले भनिन्, आधार बिनाका पूर्वाधारमा लगानी बन्द गरियोस्, अपर्याप्त स्रोतको धरातल थाहा हुँदाहुँदै राजनीतिक लाभका लागि असम्भव योजना घोषणा गरियोस्, राष्ट्रिय गौरवका आयोजना प्रधानमन्त्री वा मन्त्रीको व्यक्तिगत चाहनामा नभई ठोस मापदण्डका आधारमा छनौट गरियोस्। स्रोतको सुनिश्चितता बिना पूर्वाधार आंशिक लगानी गर्नु नागरिकका लागि धोका हो। यो प्रवृत्ति यसै वर्षबाट अन्त्य गरियोस्। सांसद डाङ्गीले स्रोतको सुनिश्चितता बिना पूर्वाधारमा आंशिक लगानी गर्नु नागरिकका लागि धोका भएको भन्दै त्यस्तो प्रवृत्तिको अन्त्य गर्नुपर्ने बताएका हुन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सहकारी प्रकरणको छानबिन गर्न बनेको समितिको प्रतिवेदन कार्यान्वयन हुनेमा आशंका व्यक्त गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको विशेष समयमा केसीले छानबिन समितिमा सत्तामा बसेका मान्छेहरू रहेकाले समितिले निकाल्ने प्रतिवेदन कार्यान्वयन हुनेमा आशंका व्यक्त गरेका हुन्। उनले सहकारी क्षेत्रमा सत्तामा जाने प्रक्रियालाई रहेका मान्छेहरू नै बदमासी रहेकाले यसअघिका विभिन्न समितिका प्रतिवेदन कार्यान्वयन हुन नसकेको आरोप लगाए। अहिलेको समिति टालटुल गर्ने र दोषीलाई जोगाउने माध्यम बन्न सक्ने उनको भनाइ छ। केसीले सहकारीका बदमासी गर्ने विरुद्ध सङ्गठित भएर आवाज उठाउनु पर्ने धारणा राखे। अब आर्थिक समाचार। आइएमएफ अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले नेपाललाई दिने विस्तारित कर्जा सुविधा इसिएफ अन्तर्गतको चौथो किस्ता उपलब्ध गराउने भएको छ। आइएमएफका नेपाल मिसन प्रमुख डाक्टर टिडियान किन्डाको नेतृत्वको टोलीले बिहिबार अर्थमन्त्री वर्षमान पुनसँगको भेटमा यस्तो सहमति भएको अर्थ मन्त्रालयले जानकारी दिएको छ। आइएमएफको कार्यकारी बोर्डले कोरोना महामारीको समयमा 2078 पुसमा नेपाललाई इसिएफ अन्तर्गत 4 वर्षभित्र 39 करोड 88 लाख अमेरिकी डलर निर्ब्याजी कर्जा दिने निर्णय गरेको थियो। त्यसमध्ये यसअघि नै तेस्रो किस्ता निकासा भइसकेको छ भने अन्तिम अर्थात् चौथो किस्ता बापत 4 करोड 20 लाख अमेरिकी डलर अर्थात् 5 अर्ब 59 करोड रुपैयाँ उपलब्ध गराउन बाँकी छ। विस्तारित कर्जा सुविधाको प्रत्येक किस्ता रकम निकासा गर्नु अघि कोषले यस अन्तर्गत सरकारसँग भएको आर्थिक सुधारको प्रतिबद्धताको समीक्षा गर्ने गरेको छ। यो समीक्षाका लागि कोषको मिसन नेपाल आएको छ। चरणमा रहेका बाँकी रकम छिटै निकासा गर्ने जानकारी दिएको अर्थ मन्त्रालयले जनाएको हो। उनले नेपालले वित्त र मौद्रिक नीतिको सुधार तथा वित्तीय अनुशासन कायम गर्ने विषयमा राम्रो प्रगति गरेको भन्दै प्रशंसा गरेको पनि अर्थ मन्त्रालयले जानकारी दिएको हो। आइएमएफले संरचनात्मक तथा नीतिगत सुधारका क्षेत्रमा तथा मध्यम अवधिको भुक्तानी सन्तुलन, आन्तरिक राजस्व परिचालन, सार्वजनिक लगानी व्यवस्थापन र वित्तीय जोखिम घटाउन इसिएफ फन्ड मार्फत विभिन्न मुलुकलाई आर्थिक सहायता प्रदान गर्दै आएको छ। किन्डालाई उद्धृत गर्दै अर्थ मन्त्रालयले जनाएको छ, टोलीसँगको भेटमा मन्त्री पुनले नेपालले आर्थिक स्थायित्व, सुशासन र वित्तीय सुशासन अनुशासनलाई प्राथमिकतामा राखेको बताए। विस्तारित कर्जा सुविधा इसिएफ अन्तर्गतको उक्त रकम नेपालले बजेटरी सहायता शीर्षकमा राखेर खर्च गर्दै आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीएले भारतीय जनता पार्टी भाजपाका नेता नरेन्द्र मोदीलाई गठबन्धनको नेता घोषणा गरेको छ। बैठकले मोदीको नेतृत्वमा सरकार गठन गर्ने निर्णय समेत गरेको छ। भारतीय जनता पार्टीको प्रस्तावमा फेरि एकपटक नरेन्द्र मोदीलाई एनडीएको नेता चयन गरेको बीबीसी हिन्दीले जनाएको छ। भाजपाले चुनावमा 240 सिट जितेको छ र आफ्ना सहयोगी दलसँग मिलेर बहुमतको अङ्क कटाएको छ। भाजपा नेता मोदी तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बन्दै हुनुहुन्छ। मोदी शनिबार प्रधानमन्त्रीको शपथ लिने गरी सरकार गठनको गृह कार्य सुरु भएको छ। मोदीले हिजो प्रधानमन्त्रीबाट राजीनामा दिइसक्नु भएको हो। अब नवनिर्वाचित सांसदको शपथ ग्रहण हुनेछ र सांसदबाट सरकार गठनको प्रक्रिया पनि सुरु हुनेछ। सत्ता गठबन्धनको बैठकले भोलि एनडीए सम्बद्ध सांसदको बैठक बोलाउने सहमति गरेको छ। त्यसपछि सरकार गठनका लागि राष्ट्रपतिसँग दावी प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। मालदिप्सले इजरायली राहदानीमा प्रतिबन्ध लगाउने निर्णय गरेको हो। यो निर्णय लागू भएपछि इजरायली नागरिकले मालदिप्स प्रवेश गर्न पाउने छैनन्। मालदिप्सका गृहमन्त्री अली हिसानले इजरायली राहदानी भएका मानिसलाई मालदिप्स प्रवेशमा प्रतिबन्ध लगाउने कानूनमा संशोधन गर्ने निर्णय भएको बताउनु भएको छ। मन्त्री परिषदले प्रक्रियालाई तीव्रता दिन विशेष समिति पनि गठन गरेको हो। अन्तर्राष्ट्रिय समाचार संस्थाका अनुसार अल जजिराले जनाएको छ। यसैबीच इजरायलले आफ्ना नागरिकलाई मालदिप्स नजान चेतावनी दिएको हो। त्यहाँ रहेका इजरायलीलाई जति सक्दो छिटो फिर्ता हुन पनि इजरायलले आग्रह गरेको हो। इजरायल र गाजामा भइरहेको युद्धबारे धेरै देशले निन्दा गरिरहेका छन्। मालदिप्सले पनि इजरायलले गाजामा निरन्तर आक्रमण गरिरहेपछि इजरायली नागरिकलाई प्रतिबन्ध लगाउने निर्णय गरेको हो। यसबाहेक मन्त्री परिषदले प्यालेस्टाइनहरूको लागि कोष जुटाउने र प्यालेस्टाइनलाई समर्थन गर्न मुस्लिम देशसँग छलफल गर्ने निर्णय गरेको छ। अब खेल समाचार। फिफा विश्वकप 2026 अन्तर्गतको छनौट खेलमा नेपालले आज युएईसँग खेल्दैछ। खेल नेपाली समयअनुसार बेलुकाको 9:45 बजे साउदी अरबको दमाममा प्रिन्स मुहम्मद बिन फहद स्टेडियममा सुरु हुनेछ। दशरथ रङ्गशालामा विश्वकप छनौटका खेल हुन अयोग्य भन्दै दुवै खेल साउदी अरबमा हुने भएको हो। नेपालले खेल आयोजना गर्न नसक्ने भएपछि साउदी अरबले नेपालको यस खेल आयोजना गर्न स्वीकार गरेको हो। नेपाल र यमन बीचको खेल पनि यही स्टेडियममा हुँदैछ। समूह एचमा रहेको नेपालले यसअघि चारै खेलमा पराजय भोगेको थियो। नेपाल युएईसँग 4-0 र यमनसँग 2-0ले पराजित भएको थियो। यस्तै नेपालले बहराइनसँगको पहिलो खेल 5-0 र दोस्रो खेल 3-0ले गुमाएको थियो। हस्त, अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।